प्रधानमन्त्रीमा निर्वाचित भएपछि पहिलो पटक सांसदहरूले सोधेको प्रश्नको उत्तर दिन संसदको रोस्टममा उपस्थित भएका प्रधानमन्त्री केपी शर्मा ओली सुरुवातमै रिसाएका छन्। पहिलो प्रश्न कांग्रेस सांसद धनराज गुरुङले सोधेको भए पनि उनले शून्य समयमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले उठाएको विषयमाथि असन्तुष्टि व्यक्त गरे। सांसद गुरुङले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओली सुरुवातमै कड्किएका थिए। दाहालले महसुल नतिरेपछि विद्युत प्राधिकरणले काटेको लाइन बिचौलियाहरूको प्रभावमा परेर प्रधानमन्त्रीले पुनः जोड्न निर्देशन दिएको बताएका थिए। अदालत र सार्वजनिक लेखा समितिले दिएको निर्देशनको अवज्ञा गरेको र संसदमा सफेद झुट बोलेर प्रधानमन्त्रीले उद्योगीको महसुल मिनाह गरिदिएको भनेपछि प्रधानमन्त्री ओली कड्किएका हुन्। उनले सुरुमै भने, जथाभावी बोल्ने नगरौ, असभ्य तरिका ननिकालौ, झुटका सहारा नलियौ। प्रधानमन्त्री ओलीले विद्युत महसुल ट्रंक लाइन अथवा डेडिकेटेड लाइन सम्बन्धी तिर्नुपर्ने भनिएका र तिर्न नपर्ने दावी गरिएका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरण बीचको विवाद संवादबाट टुंग्याउनु पर्ने, तर सरकारले पाउनुपर्ने रकम पाउनुपर्छ भनेको बताए। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले प्रयोग गरेका छन् त्यसको महसुल तिर्नुपर्छ, जुन उनीहरूले प्रयोग गरेका छैनन् त्यो उनीहरूले तिर्नु पर्दैन। आजको विषय होइन यो, 9-10 वर्षदेखि यो विवाद छ, पटक पटक लाइन काटिन्छ, लाइन जोडिन्छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओली अझै रोकिएनन्। मलाई सेटिङ र विभिन्न तन्त्रहरूका पछाडि कुद्नु छैन, लप्पन छप्पन गर्नु छैन। देश र जनताको पक्षमा 60 वर्ष समर्पण गरेको छु, बाँकी जिन्दगी पनि समर्पण गर्छु, उनले भने। उनले सांसदहरूलाई रेकर्ड सुनेर आउन पनि भने। गरिमामय संसदमा छौं, त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढाएको भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतले शोभनीय हुँदैन। भ्रष्टाचारका विषयमा बोलौ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारको आरोप लगाउने काम नगरौ, उनले भने। प्रधानमन्त्री ओलीले आफू खेलवाड गर्न र गाल मुखाल गर्न यहाँ आएको नभई देश र जनताप्रति जिम्मेवारी बोध गर्न आएको बताए। प्रधानमन्त्री ओलीले सरकार आवेश, उत्तेजना, आग्रह, पूर्वाग्रहमा नभएको बताए। अहिलेको सरकारले प्रतिशोधको राजनीतिलाई उचित नठान्ने तर झुठा लालछना लगाउने कुराप्रति जवाफदेही हुने बताए। प्रधानमन्त्री ओली नरोकिएपछि माओवादी केन्द्रका सांसद वर्षमान पुनले नियममा आपत्ति समेत जनाएका थिए। उनले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन उपस्थित भएका प्रधानमन्त्रीले के विषयमा बोलिरहने हो भन्ने प्रश्न पार्न माग गर्दै प्रधानमन्त्रीलाई विषय केन्द्रित गराउन सभामुखबाट रुलिङ हुनुपर्ने बताएका थिए। त्यसपछि प्रधानमन्त्रीले भने, म प्रश्न उत्तर नै गरिरहेको छु, म बिल्कुल विषय केन्द्रित छु। लिखित प्रश्न भन्दा पहिले अलिखित नै बाटोमा आइपुग्यो, यस्तो नगरौं भन्ने हो। त्यसपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीलाई विषयमा प्रवेश गर्न निर्देशन दिएका थिए। आइतबारको बैठकमा पनि प्रधानमन्त्रीले जंगबहादुरको शैलीमा लाइन जोड्न हुकुमी शैलीमा आदेश दिएको भन्दै माओवादीका सांसद माधव सापकोटाले आपत्ति जनाएका थिए। ओलीले हिजो पनि आफूले दिएको निर्देशन र महसुल विवादबारे जवाफ दिएका थिए। शुक्रबार नै प्रधानमन्त्रीले काटिएका 6 उद्योगको बिजुली जोड्न निर्देशन दिए पनि अझै ती उद्योगको बिजुली जोडिएको छैन। नेपाल विद्युत प्राधिकरण बिजुली जोड्न लिखित निर्देशनको प्रतीक्षामा रहेको छ।